साथीहरू, अब तपाईहरुले आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्ड सजिलैसँगले हेर्न सक्नुहुनेछ। त्यसको लागि के गर्नुपर्छ त भन्ने विषयमा आजको यस भिडियो रहेको छ र तपाईहरुले यो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला है त।
यहाँनिर हेर्न सक्नुहुन्छ मेरो वाइफाईको पासवर्ड यसरी एउटा तरिका रहेको छ। यसमा तपाईले यसरी टच गर्नुभएपछि तपाईहरुले यहाँनिर सेटिङको अप्सन देख्न सक्नुहुन्छ दाहिने साइडमा। एकपल्ट टच गर्नुहोस्, त्यसपछि यसरी आउँछ र यहाँनिर आँखाको आइकन रहेको छ, जहाँ चाहिँ यसरी एकपल्ट टच गर्नुभएपछि देख्न सक्नुहुन्छ वाइफाईको पासवर्ड यसरी सजिलैसँगले आएको छ। अब अर्को तरिका तपाईहरुलाई देखाउन लागिरहेको छु। अर्को तरिका के हो त भन्दाखेरि तपाईहरुले यहाँ सेटिङको अप्सन वाइफाईमा गएर यहाँ यसरी यहाँ वाइफाईमा यसरी गरेपछि यो खुल्छ अनि यसलाई टच गर्ने बित्तिकै यसरी खुल्छ र यसलाई सेटिङको अप्सन आउने ठाउँमा यहाँ टच गरेपछि यो खुल्छ। क्युआर कोडमा चाहिँ देब्रे साइडको यो तल रहेको छ, यसलाई एकपल्ट टच गर्नुहोस्, यसरी आउँछ। वाइफाईको क्युआर कोड आउँछ र यसलाई सेभ गर्न सक्नुहुन्छ। इमेज सेभ गर्नुभएपछि ग्यालरीमा जान्छ र यो ग्यालरीमा गएको यसलाई हामीहरूले सजिलैसँगले पासवर्ड हेर्न सक्छौँ। त्यसको लागि अब हामीहरूले चाहिँ क्युआर कोड स्क्यानर भन्ने चाहिँ हामीहरूले डाउनलोड गरेको हुनुपर्छ। यसलाई एकपल्ट टच गर्छौँ, त्यसपछि यस्तो खुल्नेछ र यसलाई माथिपट्टि यहाँनिर रहेको हुन्छ, यसलाई एकपल्ट टच गर्छौँ र अहिलेको फोटो यहाँ रहेको छ, यसलाई एकपल्ट टच गरौँ। यति गरेपछि तपाईहरूको वाइफाईको पासवर्ड जुन रहेको छ त्यो चाहिँ यसरी देखाउनेछ। त साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूले अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है त।